हिजोको क्लासमा हामीले ट्यालीलाई इन्स्टल गऱ्यौँ है। ट्यालीको बारेमा अलिअलि कुराहरू हेऱ्यौँ। अब आज हामी के गर्छौँ, ट्याली इन्स्टल गरेर अलिअलि ट्यालीको इन्टरफेसहरू र ट्यालीमा सेटअप गर्नुपर्ने कुराहरू अलिअलि हेर्छौँ है त। अब ट्याली ओपन गरौँ। ट्याली ओपन भइसके पछाडि हामीले ओपन गर्दाखेरि पनि एकचोटि विचार गर्न सक्छौँ, हाम्रो यहाँनिर क्लोज बटन चाहिँ खोलिरहेको छैन है त। यहाँ माथि टप बारमा हेऱ्यौँ भने माइनसको बटन आएको छ मिनिमाइज गर्ने र यो म्याक्सिमाइज गर्ने कुराहरू छ हैन। यो कुरा बाहेक चाहिँ हामीले क्लोज गर्न चाहिँ मिल्दैन है। यो चाहिँ किन मिल्दैन भन्दाखेरि यो हाम्रो ट्याली भनेको किबोर्ड बेस्ड खालको सफ्टवेयरहरू हो है। भन्नाले धेरै जसो कुराहरू हामी कोड किबोर्डमा नै गर्छौँ, माउसको कुराहरू हामी यसमा थोरै मात्रै गर्छौँ। अलमोस्ट 95% जस्तो कामहरू हामी किबोर्डबाट गर्छौँ र 5% जस्तो कामहरू चाहिँ हामी माउसबाट गर्न सक्छौँ है त। त्यही भएर चाहिँ हामी धेरै जस्तो कुराहरू अब किबोर्डबाटै चलाउँछौँ। यसमा सर्टकट कीहरू हुन्छ र त्यही सर्टकट कीहरू युज गरेर चाहिँ हामीले एउटा ट्याबबाट अर्को ट्याबमा या एउटा फिचर्सबाट अर्को फिचर्समा जाने कामहरू गर्न सक्छौँ है। अब सुरुमा हेरौँ, जस्तै यो भनेको माथिपट्टिको हाम्रो ट्याली ERP लेखेको लाइनभन्दा तल्लोपट्टि हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट सेक्सन्सहरू ट्याबहरू छ है। अब यो ट्याबले के के काम गर्छ भन्ने कुराहरू अब आउने अपकमिङ क्लासेसहरूमा हेरौँला है। त्यसै गरी यसको साइडमा पनि रहेको छ, यतापट्टि साइडमा पनि के छ, खाली स्पेसहरू रहेको छ। यो कुराहरू पनि हामीले प्रोग्रामहरू लेख्दै जाँदाखेरि चाहिँ के हुन्छ, हाम्रो यहाँनिर नि डाटाहरू भरिँदै जान्छ है। अनि त्यस पछाडि यो भनेको हाम्रो मेन सेक्सन्स भयो है। हामीले यो सेटअपको कुराहरू देखाएको छ अहिले। यही मेन सेक्सन्समा चाहिँ हामी कामहरू गर्छौँ है। अब यसको तलपट्टि चाहिँ के हुन्छ, हाम्रो क्विटको सेक्सन्स देखाएको छ अहिले। त्यस पछाडि त्यसको तलपट्टि चाहिँ डिटेल्सहरू दिएको छ, जस्तै प्रोडक्ट कुन चाहिँ प्रोडक्ट हो अनि भर्जन कति हो। जस्तै यो प्रोडक्ट भनेको ट्याली रहेछ। ट्याली भनेको हामीले अस्तिको क्लासमा हेरेको थियौँ। ट्याली भनेको एउटा इन्डियन सफ्टवेयर हो जुन चाहिँ ट्याली सोल्युसन्स भन्ने कम्पनीले बनाएको हो है। र यसको यो भर्जन मैले अहिलेको उसमा भर्जन यो रहेको छ मेरो ट्यालीको। त्यस पछाडि लाइसेन्स एन्ड सर्भिसेसमा चाहिँ अहिले एजुकेसन्स मोड चलिरहेको छ है। अब यदि हामीले लाइसेन्सहरू एक्टिभेट गरेको छौँ भनेदेखि त्यही अनुसारको मोडहरू हुन्छ, नभएदेखि चाहिँ हाम्रो अहिले एजुकेसन्स मोड चलिरहेको छ, त्यही नै हुने भयो है। त्यसै गरी यहाँनिर कन्फिगुरेसन्समा अब यो गेटवे चाहिँ हाम्रो लोकल होस्ट देखाइरहेको छ र सर्भर पनि हाम्रो यति पोर्ट नम्बरमा चलिरहेको छ भनेर देखाइरहेको छ है। अब यो भयो हाम्रो ओभरअल कुराहरू है। अब यसको बिचमा हेऱ्यो भने हामीसँग स्टार्टअपको कुराहरू छ। स्टार्टअपमा पनि हामीसँग लाइसेन्स अपरेसन्स भन्ने कुराहरू छ, लगइन रिमोट गर्ने कुराहरू अनि एजुकेसन्स मोड र क्विटको कुराहरू छ है। सुरुवात क्विटबाट गरौँ है। क्विट गर्नको लागि अब जस्तै यहाँबाट क्लोज गर्न मिलिरहेको छैन हामीले भने पछाडि किबोर्डमा कुनै एउटा सर्टकट कीहरू थिचेर चाहिँ हामीले क्विट गर्न मिल्ने रहेछ है। अब अहिलेको केसमा हेऱ्यो भने हामीसँग यो क्विट भन्ने सेक्सन्समा हामीले एरोबाट यसरी तलपट्टि गएर इन्टर हान्यो भने पनि हाम्रो क्विट गर्ने हो भनेर सोध्छ र यसमा गएर मैले SY हानिदिएँ भनेदेखि मेरो क्लोज हुन्छ है। अब त्यसै गरी अब क्विट गर्नु पर्यो भनेदेखि अर्को सर्टकट कीहरू पनि छ, त्यो सर्टकट कीहरू युज गरेर पनि हामीले क्विट गर्न सक्छौँ है। अब यसै गरी यहाँनिर अरू सेक्सनहरू जस्तै एजुकेसन्स मोडको कुराहरू आयो है। अनि अर्को भनेको रिमोट लगइनको कुराहरू छ अनि अर्को लाइसेन्सको कुराहरू छ। अब यो लाइसेन्सको कुरा भनेको चाहिँ के भयो, एउटा भनेको हामीले एक्टिभेट गर्नको लागि युज गर्ने, एउटा भनेको रिएक्टिभेट गर्नको लागि युज गर्ने भन्छ है। एउटा एक्टिभेसन्स भनेको चाहिँ अब मैले नयाँ ट्यालीलाई चाहिँ इन्स्टल गरेको छु भनेदेखि चाहिँ र त्यो चाहिँ हाम्रो अफिसको लागि युज गरिरहेको छौँ भनेदेखि चाहिँ त्यस्तो बेलामा हामीले लाइसेन्सलाई एक्टिभेट गर्नुपर्ने हुन्छ है। एक्टिभेट नगरिकन चलायो भनेदेखि चाहिँ सर्टेन त्यसमा लिमिटेसन्सहरू छ, त्यो फेस गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ कुनै पनि अफिसले, कुनै पनि अर्गनाइजेसन्सहरूले चाहिँ यदि ट्याली सफ्टवेयर चलाउँछन् भनेदेखि त्यो एक्टिभेटेड भर्जन्सकै चलाउने गर्छन् है। अब अहिले हामी चाहिँ सिक्नको लागि युज गरिरहेको भएर चाहिँ एजुकेसन्स मोडमा नै हामी धेरै कुराहरू सिक्छौँ।
र पछि सिकिसके पछाडि हामी एक्टिभेसन्स लाइसेन्स मोडमा चाहिँ चलाउन सिक्छौँ है। अब त्योभन्दा तलपट्टि छ रिएक्टिभेटको कुराहरू। रिएक्टिभेट भनेको चाहिँ के भन्दा लाइसेन्स हाम्रो एक वर्षको या त्यो सर्टेन टाइमको लागि मात्रै चाहिँ हामीले लाइसेन्सलाई एक्टिभेट गरेको हुन्छौँ है। त्यो एक्टिभेसन सकिसके पछाडि हामीले फेरि रिन्यू गर्नुपर्ने हुन्छ त्यो लाइसेन्सलाई। त्यो लाइसेन्सलाई रिन्यू गर्ने बेला चाहिँ हाम्रो के हुन्छ, रिएक्टिभेसन सेक्सन्सबाट हामीले रिन्यू गर्न सक्छौँ है। अब त्यसै गरी रेन्टलमा लिने हो भने कुनै पनि 3 महिना 6 महिनाको लागि रेन्टमा लिने हो भनेदेखि चाहिँ हामीले रेन्टल सर्भिसहरू युज गर्न सकिन्छ। र अर्को भनेको लाइसेन्सको कुनै कन्फिगुरेसन्सहरू छ भने त्यो हामी यो सेक्सनमा गएर गर्न सक्छौँ है। अब यो सेक्सन्सबाट एउटाबाट अर्कोमा जानको लागि चाहिँ हामीले कि एरो युज गर्न सक्छौँ कि सर्टकट कीहरू युज गर्न सक्छौँ है। अनि अर्को भनेको यो remote login as a remote Tally .NET user भनेको छ नि है। यो भनेको चाहिँ के भयो, if you have a valid Tally .NET ID you can access the data of a company which are currently connected if you have the requirement permissions। भन्नुको अर्थ चाहिँ के भन्दा जस्तै कुनै कुनै मान्छेहरूले चाहिँ अब अफिसकै ट्याली चलाउनु पर्ने छ भनेदेखि उनीहरूलाई के हुन्छ, एउटा नेट आइडी दिएको हुन्छ है। अब त्यो नेट आइडी युज गर्यो भनेदेखि चाहिँ उनीहरूले रिमोटली बसेर पनि त्यो अफिसमा भएको ट्याली सफ्टवेयरहरूलाई चाहिँ चलाउन सक्छ है। हो, अब त्यो गर्नको लागि चाहिँ हामी के गर्छौँ, login as a remote Tally .NET user भन्ने सेक्सन्समा गएर आफ्नो लगइन के अरे डट नेट आइडी हाल्छौँ, त्यो हालेर हामी रिमोटली एक्सेस गर्न सक्छौँ है। अर्को छ हामीसँग एजुकेसन्स मोड। अब हामीले अहिले सिकिराख्ने ट्याली भनेको यो एजुकेसन्स मोडभित्र गएर चलाउनु पर्ने हुन्छ है। यो एजुकेसन्स मोड्समा चाहिँ सर्टेन लिमिटेसन्सहरू छ है। जस्तै कुनै लिमिटेसन्स भनेको चाहिँ के भयो, इन्टायर मन्थको चाहिँ हामीले के गर्नु पर्ने हुन्छ, ट्रान्जेक्सन्सहरू निकाल्नु पर्यो भने त्यो निकाल्नको लागि मिल्दैन एजुकेसन्स मोडमा। अर्को भनेको हामीले करेन्ट डेट एन्ड टाइमहरू राखेर चाहिँ कुनै पनि ट्रान्जेक्सन्सहरू कुनै पनि रेकर्डहरू बनाउनको लागि मिल्दैन है। पास्ट रेकर्डहरू राखेर बनाउनु पर्ने हुन्छ, करेन्ट रेकर्डहरू राखेर बनाउन मिल्दैन। त्यो कुराहरू भयो है। अब यसको साइडमा यहाँनिर हामीले देखिरहेको छौँ, जस्तै अल्फाबेटहरू देखिरहेको छौँ, यो भनेको चाहिँ सर्टकट कीहरू भयो है। ए भनेको सर्टकट की भयो, बी चाहिँ हाम्रो रिएक्टिभेटको लागि भयो, ए हाम्रो एक्टिभेसन लाइसेन्सको लागि भयो, त्यसै गरी डब्लु भनेको हाम्रो एजुकेसन मोडमा जाने र क्यू भनेको क्विट गर्नको लागि युज गर्ने भन्ने कुराहरू भयो है। अनि अब यसको यो अल्फाबेटको तलपट्टि एउटा लाइन जस्तो देखिरहनु भएको होला है। अब यदि कुनै पनि अल्फाबेटमा लाइन छ भने छैन भनेदेखि चाहिँ जस्ट हामीले त्यही अल्फाबेट क्लिक गऱ्यो भनेदेखि त्यो सेक्सनमा पुग्ने हुन्छौँ। तर के भयो भने यदि यो एउटा अन्डरलाइन छ या दुईवटा अन्डरलाइन छ भनेदेखि चाहिँ हामीले कुनै एउटा सर्टेन कीसँग चाहिँ त्यो कम्बिनेसन्समा त्यो कीलाई चाहिँ थिच्नुपर्ने हुन्छ है। जस्तै सिङ्गल अन्डरलाइन भयो भनेदेखि हामीले अल्टसँग थिच्नु पर्यो र डबल अन्डरलाइन भयो भनेदेखि चाहिँ हामीले कन्ट्रोलसँग थिच्नुपर्ने हुन्छ है। यता हामीले यहाँनिर सिङ्गल अन्डरलाइन देखिरहेको छौँ र यहाँ माथिपट्टि हेऱ्यो भने एसमा हामीले केमा यिनीहरूमा डबल अन्डरलाइन देखिरहेको छौँ है। अब यो ट्याली सफ्ट भन्ने सेक्सनमा जानु पर्यो भने हामीले कन्ट्रोल र एस थिच्नु पर्यो र जस्तै अब वर्किङ एजुकेसन्स भन्नेमा जुनमा चाहिँ सिङ्गल लाइन छ त्यसमा जानु पर्यो भने हामीले अल्ट र डब्लु थिच्नु पर्यो है। अनि त्यसै गरी अब क्विट गर्नु पर्यो भने अल्ट र हामीले क्यू थिच्नु पर्यो। त्यसरी चाहिँ हामीले के गर्न सक्छौँ, क्विटहरू गर्ने, एउटा सेक्सनबाट अर्को सेक्सनमा जाने कामहरू गर्न सक्छौँ है। अब अहिले हामी के गरौँ भने एजुकेसन्स मोडमा जाउँ। अब त्यो गर्नको लागि हामीले किबोर्डबाट डाउन एरो थिच्दै गएर एजुकेसन मोडमा जान नि सक्यो, नभए सिधै हामीले अल्ट र डब्लु थिच्यो भने पनि हामी एजुकेसन मोडमा जान्छौँ है त। अब यो हामी एजुकेसन मोडमा गयौँ है। अब एजुकेसन मोडमा गइसके पछाडि यहाँनिर हाम्रो केही पनि देखाएको छैन है। नेम अफ कम्पनी भनेको खाली देखाएको छ, डेट अफ इन्ट्री पनि खाली देखाएको छ, करेन्ट डेट करेन्ट पिरियड केही पनि देखाएको छैन है। यो चाहिँ किन देखाएन भन्दाखेरि चाहिँ हामीले अहिले यो कस्तो कन्डिसनमा छ भन्दा कुनै पनि कम्पनीमा या हामीले के गर्यौँ, सफ्टवेयरलाई लिएर आएर इन्स्टल मात्रै गऱ्यौँ र सफ्टवेयरमा हामीले इन्स्टल गरिसके पछाडि केही सर्टेन सेटअपहरू गर्नुपर्ने हुन्छ कम्पनी रिलेटेड है। जस्तै कम्पनी कुन चाहिँ कम्पनीको लागि लिएर आएको, कुन चाहिँ कम्पनीको डेट एन्ड टाइम कस्तो छ, टेलिफोन नम्बर, एड्रेसेसहरू के के छ त्यो कुराहरू सबै सेटअप गर्नुपर्ने हुन्छ है। त्यो सेटअप गरिसके पछाडि मात्रै हामीले कम्पनीको के अरू फिचर्सहरू चाहिँ युज गर्नुपर्ने, डाटा इन्ट्री गर्नुपर्ने कामहरू चाहिँ त्यसपछि मात्रै गर्न सकिन्छ हामीले है। अब यो कम्पनी हामीले क्रिएट गर्नको लागि चाहिँ हामीलाई यतापट्टि दिएको छ सेक्सनमा कम्पनी इन्फो भनेर। अब यसमा हामीले डिफ्रेन्ट कुराहरू हेर्न सकिन्छ है। जस्तै के भयो, सेलेक्ट एज अ कम्पनी छ, login as a remote user छ, क्रिएट अ कम्पनी छ, ब्याकअप छ, रिस्टोर छ अनि क्विट छ है। क्विटले के गर्ने भयो, हाम्रो यो क्विट गरिदिने भयो, ट्यालीलाई नै क्विट गरिदिने भयो है, त्यो कुराहरू भयो। अर्को भनेको ब्याकअप र रिस्टोरको कुराहरू छ। कुनै पनि हाम्रो एक्जिस्टिङ डेटाहरू छ त्यसलाई ब्याकअप गर्नु पर्यो या कुनै पनि डाटालाई रिस्टोर गर्नु पर्यो भने हामीले ब्याकअप र रिस्टोरमा गएर गर्न सक्छौँ है। अनि अर्को भनेको नयाँ कम्पनी क्रिएट गर्नु पर्यो भने क्रिएट कम्पनीमा गएर क्लिक गर्ने र त्यसै गरी रिमोट युजर्स भएर है, जस्तै आफू घरतिर बसिरहेको छ या कुनै अरू लोकेसनमा बसेर कम्पनी भित्रको युजर्स बनेर एज अ लगइन गरेर डेटाहरू केही इन्ट्री गर्नु पर्यो भने हामी एज अ रिमोट युजर बनेर पनि लगइन गर्न सक्छौँ। र कुनै पनि कम्पनीहरू बनिसकेको छ, एक्जिस्टिङ कम्पनीहरू छ भनेदेखि चाहिँ त्यो कम्पनी सेलेक्ट गर्नु पर्यो भने हामीले सेलेक्ट कम्पनीमा गएर क्लिक गर्न सक्छौँ है। यसमा पनि हामीले एरो र सर्टकट कीहरू युज गर्न सकिन्छ। सर्टकट कीको लागि यो के भयो, हाम्रो वर्डको फर्स्ट लेटर छ नि जुन यो रातो देखाइरहेको छ, तिनीहरू भनेको चाहिँ यो चाहिँ हाम्रो सर्टकट की भयो है। जस्तै यो सेलेक्ट कम्पनी गर्नको लागि हामीले एस थिच्नु पर्यो, क्रिएट न्यू कम्पनी गर्नको लागि हामीले किबोर्डमा सी थिच्दा भयो, login as a remote user गर्नको लागि किबोर्डमा एल मात्र थिच्दा भयो, त्यसै गरी क्विट गर्नको लागि क्यू मात्र थिचिँदा पनि भयो है त। अब अहिले हामी के गर्नु पर्यो, नयाँ एउटा कम्पनीलाई क्रिएट गर्नु पर्यो है। अब त्यसको लागि मैले के गरेँ, किबोर्डमा सी भन्ने किबोर्डलाई कीलाई प्रेस गरेँ। त्यो गऱ्यो भने हामी क्रिएट कम्पनी भन्ने सेक्सनमा जान्छौँ, ठिक छ। अब यसमा मैले सी थिचेँ, सी थिचिसकेपछि के भयो, कम्पनीको डिटेल हाल्ने कुराहरू यहाँनिर देखिन्छ है। अब यसमा यहाँनिर के छ, नेम छ, मेलिङ एड नेमहरू छ, एड्रेस छ, कन्ट्री, स्टेट्स अनि फोन नम्बर रिलेटेड कन्ट्याक्टको डिटेल्सहरू छ, अनि फाइनेन्सियल रेकर्डको डिटेल्सहरू छ, सेक्युरिटी कन्ट्रोलको डिटेल र यहाँ करेन्सी रिलेटेडको इन्फर्मेसन्सहरू छ। यो कुराहरू हामीले एक एक गर्दै भर्दै जानुपर्ने हुन्छ है त। अब अहिलेलाई मैले के गरेँ, कम्पनीको नामलाई एबिसी कम्पनी भनेर राख्दै, एबिसी कम्पनी राख्दै है। अब यो एउटा सेक्सन्सबाट अर्को सेक्सन्समा जानुपर्ने छ, एउटा कोलमबाट अर्को कोलममा जानुपर्ने छ भने हामीले ट्याब थिच्न सक्छौँ है। मैले ट्याब थिचेँ भने म नेम सेक्सनबाट मेलिङ सेक्सनमा गएँ है। यसै गरी ट्याब ट्याब थिच्दै हामी एउटाबाट अर्कोमा जानै गर्न मिल्छ है त। अर्को के भयो, मेलिङ एड्रेस अटोमेटिक भर्यो, किनभने कम्पनीको नाममा नै मेल गर्ने हो, त्यो भएर मेलिङ एड्रेस पनि कम्पनी नै हुने भयो। त्यस पछाडि एड्रेसमा गएँ। एड्रेसमा दुईवटा कुराहरू छ, जस्तै यो भनेको प्राइमेरी एड्रेस हुन्छ, अर्को तलपट्टि सेकेन्डरी एड्रेसहरू हुनसक्छ है। जस्तै मैले के गरेँ, मङ्गबु भनेर लेखेँ, यो भयो मेरो प्राइमेरी एड्रेस। अब यसैको तलपट्टि भयो यो चाहिँ सेकेन्डरी एड्रेस है। जस्तै मैले के लेख्थेँ, काठमाडौँ लेख्थेँ, यो भयो हाम्रो सेकेन्डरी एड्रेस। अब त्यस पछाडि फेरि ट्याब गरेँ, अब यो भयो फेरि अब यसमा पनि अब अझ जेनरल बनाउनु पऱ्यो भने यहाँ नेपाल लेखिदिन पनि सक्छु मैले। अब अर्को लेखेँ, फेरि के के चाहिएको छ, जतिवटा चाहियो हामीले त्यसरी नै एड्रेसेसहरू लेख्न सक्छौँ है। मल्टिपल एड्रेसेसहरू छ भने मल्टिपल यहाँ लाइनहरू आउँछ, त्यो लाइनमा एड गर्दै जान सकिन्छ। अब कन्ट्री आयो। अब कन्ट्रीमा अब यहाँबाट यो यतापट्टि लिस्ट अफ कन्ट्रिजहरू देखाउँछ, त्यसमध्ये आफ्नो कन्ट्री चुज गर्नु पऱ्यो। जस्तै मैले नेपाल छ, मैले नेपाल चुज गरेँ, ठिक छ। अब नेपाल चुज गर्दा साथ के भयो, अब डिटेलहरूमा पनि अब यो नेपाल रिलेटेडकै कुराहरू आयो। अघि यहाँनिर इन्डियन देखाइरहेको थियो होला, अनि अब यहाँनिर चाहिँ नेपाल रिलेटेडको धेरै जस्तो कुराहरू अटोमेटिक फिल भइसकेको छ। यसमा आफूले चाहिएको कुराहरू भर्नु पर्यो र नचाहिएको कुराहरूलाई इग्नोर गरिदिँदा पनि भयो। अब जस्तै मैले मोबाइल नम्बर भर्नु पर्यो, जस्तै मैले अहिले के गरेँ, 01234567 यसरी मैले नम्बर हाल्दै, त्यस पछाडि मोबाइल नम्बरमा 98 यसरी मैले मोबाइल नम्बर हाल्दै, त्यस पछाडि फेरि फ्याक्स छ भनेदेखि ठिक छ, फ्याक्स हाल्दा भयो, नभए यसलाई इग्नोर गरेर अर्को हाल्दा भयो है। जस्तै मैले abc@gmail.com हालिदिएँ, ठिक छ। अर्को वेबसाइटको लागि abc.com हालिदिएँ। यो भनेको चाहिँ हाम्रो के भयो, कम्पनीको करेक्ट डेटाहरू भर्दै जानुपर्ने ठाउँहरू भयो है। अब ट्याब गरेँ भने म यतापट्टि फाइनेन्सियल सेक्सनमा गएँ। अब यो फाइनेन्सियल इयर डिटेल्स भनेको चाहिँ के भयो, हाम्रो फाइनेन्सियल इयर चाहिँ कति कुन महिनाबाट र कुन दिनबाट चाहिँ स्टार्ट हुन्छ भन्ने कुराहरू यहाँनिर हामीले हाल्नुपर्ने हुन्छ है। बेसिकली हाम्रो date of financial year start हुने भनेको साउनको 1 गतेबाट स्टार्ट हुन्छ र इन्ड हुने भनेको अर्को वर्षको असारको 31 गते इन्ड हुने हुन्छ है। त्यही डिटेल्सहरू चाहिँ हामीले यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्तै यसमा फाइनेन्सियल इयर बिगिन्स फ्रम भनेको ठाउँमा कुन डेबाट चाहिँ हाम्रो फाइनेन्सियल इयर चाहिँ स्टार्ट हुन्छ त्यो कुराहरू लेख्नु पर्यो। जस्तै अब यहाँनिर के लेखेको छ, 4 महिना 1 गतेबाट 2026 लेखेको छ है। यो भनेको साउन महिनाको 1 गतेबाट स्टार्ट हुने भनेर लेखेको छ, तर यहाँनिर डेट मिलिरहेको छैन है। यो चाहिँ किन मिलेन भन्दाखेरि यो हाम्रो एजुकेसन्स मोडमा भएको भएर यसले बाई डिफल्टमा एउटा सर्टेन एउटा डेट दिएको हुन्छ, त्यही डेट चाहिँ यसमा यहाँ सेट भएको हुन्छ है। यसमा हामीले चेन्ज गर्न लाग्यो भनेदेखि चाहिँ चेन्ज चाहिँ हुँदैन है। त्यही भएर अहिले मैले के गरेँ, बाई डिफल्ट यी नै छोडिदिएँ, ठिक छ। अब अर्को भनेको बुक बिगिन फ्रम भनेको चाहिँ के हो, कुन दिनबाट चाहिँ हामीले ट्रान्जेक्सन स्टार्ट गर्ने भन्ने कुराहरू, बुकिङ गर्ने, बुक किपिङ गर्ने भन्ने कुराहरू चाहिँ हामीले यो बुक बिगिनिङ फ्रम भनेको चाहिँ यो त्यो दिनबाट गर्ने भन्ने हुन्छ है। नर्मल्ली हाम्रो जुन दिनबाट फाइनेन्सियल इयर स्टार्ट भयो त्यही दिनबाट चाहिँ हाम्रो बुक किपिङ बुक बिगिनिङ हुन्छ, त्यही भएर हामीले त्यही दिन नै बुक बिगिनिङ फ्रममा पनि त्यही नै डेट राखिदिन्छौँ है। अब अर्को भनेको सेक्युरिटी कन्ट्रोल भनेको जस्तै यो हाम्रो यो कम्पनीको डिटेलहरू खोल्नको लागि कुनै पासवर्डहरू राख्ने हो कि होइन भनेर सोध्न खोजेको हो। जस्तै यदि राख्ने हो भने यहाँ पासवर्डहरू क्रिएट गर्दा भयो। अहिले मैले पासवर्ड नराखिकन सेभ गरेँ है। अब सेक्युरिटी कन्ट्रोल चाहिन्छ भनेर सोद्धाखेरि अहिले मलाई चाहिँदैन भनेर म नोमै इग्नोर गरेर छोडिदिएँ। त्यस पछाडि हामी जान्छौँ करेन्सीमा। करेन्सीमा अब जस्तै यहाँनिर सिम्बलको नाम के राख्ने भनेर सोध्छ। जस्तै यहाँनिर एनआरएस भनेर लेखेको छ, नेप्लिज रुपिज। त्यस पछाडि त्यसको फर्मल नेम भनेको नेपाली रुपिज भनेर आयो। त्यस पछाडि suffix symbols to the amounts भनेको के भयो, हाम्रो यो नेप्लिज रुपिजभन्दा अगाडि केही सफिक्सहरू राख्ने हो कि होइन भनेर सोध्यो यसले है। अब त्यो कुराहरू राख्ने हो कि होइन, जस्तै सिम्बल्सहरू केही राख्ने हो कि होइन भनेर सोध्यो। यसमा मैले के गर्दै यसलाई आरएस भनेर राख्थेँ है। यसमा मैले के गरेँ, आर है, यहाँनिर ब्याक भएछ अहिले म एकैछिन है, म छिटो परिहाल्छु। ठिक छ। यसमा यहाँनिर एनआरएस भयो, नेप्लिज रुपिज भयो। सफिक्समा यसलाई के राख्ने हो भनेर सोध्छ, जस्तै आरएसहरू होइन, अनि त्यो इन्डियन रुपिजहरूको त्यो सिम्बलहरू हुन्छ नि, अब त्यस्तो खालको केही राख्ने हो भनेर सोधेको यसले होइन। छ भनेदेखि राख्दा भयो, नभए त्यसलाई इग्नोर गरेर नो राखेर गर्दा पनि भयो। अर्को के सोधेको छ, adding space between the amount and symbol भनेको छ। यो भनेको चाहिँ कुनै पनि नम्बरहरूको र हाम्रो सिम्बल्सको बिचमा चाहिँ केही ग्याप राख्ने हो कि होइन, स्पेस राख्ने हो कि होइन भनेर सोधेको हो। बाई डिफल्टमा चाहिँ एस राखेर गर्दा राम्रो, किनभने स्पेस राखेर गऱ्यो भने हाम्रो एमाउन्टहरू हेर्नको लागि राम्रो सजिलो हुन्छ। अर्को भनेको सो एमाउन्ट इन मिलियन भनेको छ। नर्मल्ली हाम्रो नेपाली रुपिसहरू मिलियन्स बिलियन्समा हुँदैन, त्यही भएर हामी नो नै राखेर गर्छौँ है। त्यस पछाडि नम्बर अफ डेसिमल प्लेसेस भनेको छ, हामीले 2 राख्यौँ। भन्नुको अर्थ पोइन्ट पछाडि दुईवटा डिजिट चाहिँ आउने हुन्छ है। अब word representing the amount after the decimal भनेको पैसा भनेर आयो है। भन्नाले डेसिमल पछाडिको नम्बरलाई चाहिँ हामी के राख्छौँ, पैसा भनेर डिनोट गर्न सक्छौँ है। त्यस पछाडि number of the decimal places forms the amount of in word भनेको छ। यो भनेको चाहिँ के भयो, number of decimal places of the amount in word भनेको 2 लेखेको छ है। भनेर डेसिमल पछाडिको एमाउन्टहरू चाहिँ कति हुनु पर्यो भन्दाखेरि 2 भनेर लेखेको छ, ठिक छ। यसलाई यतिकै राखेर मैले अब फेरि ट्याब गरेँ भनेदेखि यसले एक्सेप्ट गर्ने कि नगर्ने यो डिटेलहरूलाई भनेर सोध्छ। मैले वाइ थिचेर यसलाई एक्सेप्ट गरिदिएँ, ठिक छ। अब यो यति गरिसकेपछि मेरो के भयो, कम्पनीको डिटेलहरू सेभ भयो। त्यो भएको कारणले गर्दा अब यहाँनिर के आयो, कम्पनीको डिटेल्सहरूमा करेन्ट पिरियड आएको छ, करेन्ट डेटहरू आएको छ है। नेम अफ कम्पनीमा एबिसी कम्पनी आयो, अनि डेट अफ the last ट्रान्जेक्सन्समा अहिले नो भोचर इन्टर भनेर आएको छ है। यसमा चाहिँ अब हामीले केही भोचरहरू इन्टर गऱ्यौँ भनेदेखि अब यसमा डेटाहरू देखिँदै जान्छ है। अब यतापट्टि गयो भने अब के भयो, गेट अवे अफ ट्याली भनेर अब नयाँ कुराहरू देखाउन थाल्यो, जस्तै एकाउन्टको इन्फर्मेसन्स, इन्भेन्ट्री इन्फर्मेसन्स, यिनीहरू भनेको चाहिँ अब मास्टर सेटअप गर्ने, ट्रान्जेक्सन्स रिलेटेडको कुरा, युटिल्स रिलेटेडको कुरा, रिपोर्ट हेर्ने कुराहरू अब यहाँनिर हामीले देखिन सक्छ है। अब यो भए पछाडि यतापट्टि सेक्सनमा हेऱ्यो भने हाम्रो सर्टकट कीहरू पनि यहाँनिर देखाएको छ, जस्तै कनेक्ट गर्नलाई होइन, डेटहरू, पिरियडहरू यिनीहरू हेर्नको लागि यहाँनिर सर्टकट कीहरू बनाएको छ है। यो अब आउने क्लासेसहरूमा हामी एक एक गर्दै हेर्दै जान्छौँ है त। आजको क्लासमा हामीले के गर्यौँ, कम्पनी क्रिएट गऱ्यौँ र हाम्रो ड्यासबोर्डमा, ट्यालीको ड्यासबोर्डमा रहेको कुराहरूलाई हामीले डिटेलमा हेऱ्यौँ